ल यो भिडियो हेर्नुहोस् है त। अब भोट त उही पुरानोलाई राख्ने होला होइन, नयाँलाई त किन राख्ने, पहिल्यैदेखि राखिरहेको। अब भोलि बिहान तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई चाहिँ कानुनी उपचार गर्ने कि होइन, त्यहीँ आएर ठोकेर होइन तपाईँलाई चाहिँ थिचोमिचो गरेर होइन तपाईँलाई चाहिँ बदला लिने हो। अब हेर्नुहोस्, आजसम्म हामीले एमाले काङ्ग्रेसलाई जितायौँ, अब पनि जितायौँ भने कुरा यही हो। तपाईँले के बुझ्नुहोस् भने होइन, मैले कुनै दिन केही गल्ती गरेँ अनि मलाई चाहिँ कानुनी उपचार गरिदिए भए हुने हो, त्यो चाहिँ हुन्छ तपाईँलाई। तर आएर तपाईँको घरमा हुन्छ कि कहाँ खोजी तलास होइन, तपाईँलाई थिचोमिचो गर्ने काम हुन्छ है। त्यही भएर तपाईँले चाहिँ अब के बुझ्नुहोस् भने अब हामीले चाहिँ आजसम्म जिताएर यो पायौँ, अब हामीले चाहिँ नयाँलाई जिताउनुपर्छ भन्ने सोच भएन भने कुनै न कुनै दिन लेखेर राख्नु, तपाईँ कतै गन्तव्यमा हिँड्नु भयो भने तपाईँले गल्ती त एक नै मान्छे गल्ती भइहाल्छ, कहिलेकाहीँ बोलिएला केही, कहिलेकाहीँ कसैलाई यसो छोइएला, त्यसपछि तपाईँले होइन सबै कुरा थाहा हुँदैन। अब उनीहरूका नियम कानुन के के बनाएर के के गरेर होइन तपाईँलाई एक न एक दिन यस्तो नराम्ररी फसाइदिने छन् होइन। त्यस कारणले गर्दा देश बदल्न र कानुनको नयाँ नयाँ एकदम कानुन ल्याउनका लागि भने एकदम सक्षम व्यक्तिहरूले जिताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा भोट चाहिँ परिवर्तन गर्नुहोस्। यस्तो कालो झन्डा लिएर हिँड्ने होइन, अब यस्ता जुलुस लिएर हिँड्ने, यो परम्परा नै हटाउँ।